जागरणमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम जागरणमा हामी विशेष गरेर लागु औषध र लागु औषधले निम्त्याउने विविध समस्याको विषयमा कुराकानी गर्ने गर्दछौँ। समस्या मात्र नभइकन यसको समाधान के हुन सक्छ भनेर समाधानको बाटो पनि खोजी गर्ने काम गर्छौँ। नेपाल सरकारले लागु औषधलाई न्यूनीकरण गर्नको लागि तीनवटा नीतिहरू अवलम्बन गरेको छ। सप्लाई डिडक्सन, जुन लागु औषधको अवैध ओसार पसार, लागु औषधको अवैध बेचबिखन, लागु औषधको स्टोरिङ भण्डारण, लागु औषधको उत्पादनलाई निरुत्साहित गर्नको लागि सप्लाई डिडक्सन अन्तर्गत नेपाल प्रहरीले आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्था छ। त्यसैगरी डिमान्ड डिडक्सन, माग घटाउनको लागि विभिन्न लागु औषध उपचार केन्द्रहरूले लागु औषध प्रयोगकर्तालाई उपचार गरेर त्यो लागु औषधको दलदलबाट, त्यो लतबाट बाहिर निकाल्ने काम पनि गरिरहेको अवस्था छ भने अर्को पाटो भनेको हार्म रिडक्सन, क्षति न्यूनीकरणको पाटो। लागु औषध प्रयोगको कारण हुने रगतजन्य सङ्क्रमण नहोस् भन्नको लागि अथवा लागु औषध प्रयोगको कारण हुने विभिन्न सामाजिक अपराधहरूलाई न्यूनीकरण गर्नको लागि, नहोस् भन्नको लागि क्षति न्यूनीकरणका विभिन्न कार्यक्रमहरू पनि कास्की जिल्लामा सञ्चालित छन्। यही पेरोफेरोमा रहेर आज मैले डिमान्ड डिडक्सन, मागलाई नै न्यूनीकरण गर्ने सवालमा चाहिँ मैले जोडेको छु नवजीवन नेपाल लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रका प्रशासन प्रमुख किशन लामिछानेलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार अमृतजी।
आरामै हुनुहुन्छ?
हजुर आराम।
नवजीवन नेपाल लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र होइन, एउटा युवा हुनुहुन्छ, राम्रो तरिकाले पैसा कमाउने काम गरेको भए पनि हुन्थ्यो।
हजुर हजुर
यो त एउटा सेवा हो, सामाजिक संस्था हो।
हजुर।
यो सामाजिक सेवामा लागेर म सामाजिक संस्था स्थापना गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
अमृतजी, अब समग्र रूपमा म एउटा युवा, देशको कर्णधार पनि भनिन्छ होइन। मेरा सोचहरू विकास हुनुमा मेरो विभिन्न जीवनका कालखण्डहरू पनि छन् होइन। जसअनुसार मैले समाजमा देखिरहेका यी विभिन्न खालका लागु औषध तथा मदिराका समस्याहरूलाई एउटा बिन्दुमा ल्याउँ, सके पूर्ण रूपले निर्मूल गरौँ, नसके यसबाट हुने मानवीय क्षति र राष्ट्रलाई पुग्ने विभिन्न खालका आघातहरू, असरहरू
यसले पार्ने असर, राष्ट्रलाई पार्ने असर, हो हो
इन्डाइरेक्टली र डाइरेक्टली रूपमा यसले राष्ट्रलाई धेरै क्षति पुर्याएको छ।
हो हो
जसअनुसार हाम्रा युवाहरू कतिपय विदेशिएका छन्, सक्षम युवाहरू विदेशिएका छन् र अलिकति असक्षम भएका युवाहरू लागु औषधको दलदलमा फँसिरहेका छन्।
हो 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 हो
यिनीहरूलाई समेटौँ र यस्ता व्यक्तिहरूलाई एउटा माया सद्भावका साथ पुनर्स्थापनाको जीवनमा ल्याउँ र उनीहरूलाई लागु औषधको कारणले मृत्यु नहोस् भन्नका निम्ति हामीले यस संस्थालाई चाहिँ जीवन्त दिन खोजिरहेका, जन्माउन र जीवन्त दिन खोजिरहेका छौँ।
हो संस्था जन्माउनु भयो त्यसरी। ए ए ए अहिले कसरी सञ्चालन गरिराख्नु भएको छ यो संस्था?
नर्मल्ली एउटा लागु औषध पुनर्स्थापना केन्द्र भनेको एउटा सेन्सिटिभ सङ्घ संस्था हो, संवेदनशील, एकदम सेन्सिटिभ छ।
संवेदनशील हो त्यो। हो हो।
यसमा हजुरको कुनै पनि बिमारीलाई भर्ना गर्नु अगावका स्टेजहरू उनीलाई ल्याएर हामीले के साँच्चै नै पुनर्स्थापनाको जीवन दिन सकिन्छ कि सकिँदैन, उनीहरूसँग भएका ती विभिन्न खालका समस्याहरूलाई पहिचान गरेर उसलाई चाहिँ एउटा लागु औषध जीवनशैलीमा ल्याउन सकिन्छ कि सकिँदैन, उसँग कुनै खालका त्यस्ता सरुवा रोगहरू छन् कि छैनन् भन्ने वस्तुस्थितिहरू चाहिँ हामीले पहिलो चरणमा चाहिँ एसेसमेन्टमा चाहिँ हामीले बुझ्ने प्रयासहरू गर्दछौँ।
त्यो पहिलो चरणको एसेसमेन्टको कुराहरू भयो। ए त्यो उहाँहरूलाई इनरोलमेन्ट गर्नुभन्दा अगाडि।
हजुर, उहाँहरूको अभिभावकसँग हामीले सम्पर्कमा आउँछौँ, उहाँको खुवाइ, उहाँको सेवन भनौँ न कतिको चाहिँ क्रोनिक स्टेजमा पुगेको छ हाम्रो।
ए ए कुन किसिमको ड्रग कति मात्रामा कहिलेदेखि सेवन गर्नुहुन्थ्यो?
हजुर हजुर, र त्यो हिस्ट्रीलाई हामीले क्यालकुलेट गरेर यस we can admit, हामीले उहाँलाई चाहिँ राम्रो गराउन सकिन्छ होइन।
ए ए
तर हामीलाई चाहिँ हजुरहरूले धैर्यतापूर्ण हामीले मागेको समय र बिमारीलाई चाहिने समयहरूको पूर्ण रूपमा चाहिँ वस्तुस्थितिहरू जनाएर उहाँहरूलाई चाहिँ हामीले भर्ना प्रक्रियामा ल्याउने गर्दछौँ।
ए भर्नामा आउनुहुन्छ उहाँ।
हजुर,
अनि आइसके पछाडिको प्रक्रिया के हुन्छ, के गर्नुहुन्छ आइसके पछाडि?
आइसकेपछि नर्मल्ली हाम्रो मेडिकल टिम हुनुहुन्छ, हामीसँग डक्टर हुनुहुन्छ, हामीसँग हेल्थ एसिस्टेन्ट हुनुहुन्छ।
ए ए
उहाँहरूलाई चाहिँ हामीले त्योसँग चाहिँ हामीले जोड्ने गर्दछौँ।
ए उहाँको पहिला त हेल्थलाई नै हेर्नु पर्यो होइन?
हामीले हजुर, हामीले हेल्थमा चाहिँ अलिकति कस्तो हुन्छ भने एउटा दुर्व्यसनी पछिल्लो समय 5 वर्ष 7 वर्ष एक दशक 1.5 दशक 2 दशकदेखि नै लागु औषधको दलदलमा फँसिरहेको र उनीहरू शारीरिक र मानसिक रूपमा नै नसाप्रति निर्भर भएका हुन्छन्।
हो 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 हो।
हाम्रो पहिलो च्यालेन्जेस भनेको के छ त भन्दाखेरि उनीहरूलाई हामीले शारीरिक रूपले नर्मल हो, शारीरिक रूपले उनीहरूलाई नर्मल स्टेजमा कसरी ल्याउने, त्यो निर्भरतालाई कसरी तोड्ने र उनीहरूलाई नर्मल खान सक्ने, बस्न सक्ने, सुत्न सक्ने स्थितिमा हामीले कसरी ल्याउन सकिन्छ भनेर हामी त्यो
त्यो निर्भरतालाई तोड्नु हो। हो हो। ए ए ए त्यो चाहिँ तपाईँको मेडिकल टिमले चाहिँ गर्ने भयो त्यो चाहिँ।
हजुर होइन, हाम्रो मेडिकल टिमले चाहिँ एसिस्ट गर्नुहुन्छ, एडभाइस गर्नुहुन्छ।
ए
अब एउटा अल्कोहलिकलाई गर्ने डिटक्सिफिकेसन पिरियड र एउटा नार्कोटिक्सलाई गर्ने डिटक्सिफिकेसन पिरियडमा चाहिँ भिन्न छ होइन।
ए ए फरक हुन्छ, भिन्नताहरू हुन्छ।
उनीहरूलाई चाहिँ हामीले स्वयंसेवकहरू चाहिँ परिचालित गरेर हामीसँग त्यहीँबाट चाहिँ उत्पन्न भएका धेरै युवाहरू हुनुहुन्छ जसले उहाँहरूलाई चाहिँ आफ्नो इच्छाका साथ सहयोग साथ दिइरहनु भएको छ।
ओहो। ए ए ए ए
किनभने उहाँहरूलाई पनि आभास छ नि त, हिजोको दिन लागु औषधको दलदलमा फँसेर म यसरी नै एउटा पुनर्स्थापना केन्द्रको ढोकामा आउँदा कुनै अर्को व्यक्तिले मलाई साथ सहयोग दिएको थियो भनेर उहाँहरूलाई हामीले बिस्तारै 10 देखि 15 दिनको अवस्थामा नर्मल स्टेजमा ल्याउने गर्दछौँ।
हो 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 ए त्यो नर्मल स्टेजमा आइसके पछाडि उहाँहरू नियमित ट्रिटमेन्टको प्रोसेसमा चाहिँ अब अगाडि बढ्नुहुन्छ।
हजुर हजुर।
यो ट्रिटमेन्टको चाहिँ अवधि, समय अवधि कति हुन्छ?
नर्मल्ली अब हाम्रो भनाइमा के छ भने कुनै पनि लागु औषधको दलदलमा फँसेका व्यक्तिहरू एउटा बिमारी हुन् है।
ओहो
यो अनक्योर्ड डिजिज भन्छ कि, यो WHOले नै क्ल्यारिफाई गरेका कुराहरू छन् होइन।
हो ए
भने उनीहरूलाई यति नै टाइम फ्रेम भन्ने हुँदैन, यो त जीवनभर चलिआउने कुराहरू हुन्, चल्ने भयो।
ए ए जीवनभरि चल्ने भयो, तर त्यो पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने हुन्छ नि।
अब पुनर्स्थापना,
त्यो समय त के क्राइटेरिया त बनाएको होला संस्थाले, उपचार केन्द्रले, होइन?
हजुर हजुर, पुनर्स्थापना केन्द्र भनेको के हो त भन्दा एउटा केयर होम हो कि अमृतजी।
ए ए ए ए त्यही भनिदिनुहोस्, केयर होममा कति कति समय बस्ने?
हामीले कसरी बुझ्नुपर्छ भने हजुर केयर होम अब अलिकति युरोपियन कन्ट्रीतिर हामीले यसो फोकस गरौँ होइन। त्यहाँको बसाइ कस्तो हुन्छ भने एउटा युवा 16-18 इयर्सको भएपछि उसको अभिभावकले उसलाई उसको चोइसमा छोडिदिएको हुन्छ होइन।
ए ए
आइदर तिमी बाँच या तिमी चाहिँ तिम्रो जीवनलाई कसरी सञ्चालन गर्न चाहन्छौ त्यही अनुसार सञ्चालन गर होइन, स्वतन्त्र छौ।
तिमी स्वतन्त्र छौ।
ड्रग्स खाएर तिमी घर आउन पाउँदैनौ, ड्रग्स खाएर तिमी चाहिँ रिहेबिलिटेसन सेन्टर गएर फेरि सुध्रिएर राम्रो जीवनशैली चाहिँ अपनाउन सक्छौ भन्ने छ भने अब हाम्रो नेपालको चाहिँ अलिकति परिवेश भिन्न छ है। कुनै पनि व्यक्ति विशेषले जानी जानी होस् या अन्जानमा लागु औषध प्रयोग गरिरहेको हुन्छ या मदिराको दलदलमा फँसिरहेको हुन्छ, सुरुमा त उसको चोइस हो नि होइन र।
हो हो हो
अब एउटा कुनै पार्टीमा जान्छ या कुनै चाहिँ एउटा इन्जोयमेन्टको लागि चाहिँ या एक्सपेरिमेन्टको लागि उसले नसा प्रयोग गरिरहेको हुन्छ होइन।
हो हो।
भोलि उसको के हुन्छ त भन्दा यो लतमा परिवर्तन हुन्छ कि, लतमा परिवर्तन भइसकेपछि नभई नहुने स्थितिमा ऊ पुग्छ।
नभई नहुने। ए ए
अब नभई नहुने स्थिति भनेको फिजिकल र मेन्टल्ली रूपमा ऊ त्यसप्रति डिपेन्डेन्ट हुने कुराहरू छन्, अघि पनि मैले हो।
शारीरिक र मानसिक रूपमा। ए ए
अब उनीहरूलाई यो शारीरिक र मानसिक रूपमा हामीले निकाल्नका निम्ति कुनै पनि लागु औषध दुर्व्यसनलाई 4 to 6 मन्थ्सको ड्युरेसनमा, 6 महिनाको ड्युरेसन चाहिँ राखी हामीले उनीहरूलाई उपचार पद्धतिमा ढाल्ने गर्दछौँ।
4 महिनादेखि 6 महिना। ए ए ए ए यो ट्रिटमेन्ट सेन्टर अनुसार अथवा यो लागु औषध उपचार केन्द्र अनुसार ट्रिटमेन्ट प्याकेजहरू पनि फरक फरक हुने हो। जस्तो तपाईँको नवजीवन पुनर्स्थापना केन्द्रमा चाहिँ 4 महिनादेखि 6 महिना, एबिसी अर्कोमा जाउँ, अर्कोमा चाहिँ 1 वर्ष, अर्को कुनैमा चाहिँ 3 महिना, त्यस्तो फरक हुने हो कि के हो?
अब समग्र रूपमा हरेक पुनर्स्थापना केन्द्रहरू भिन्न भिन्न थेरापिजमा चलेका हुन्छन् है।
ए ए ट्रिटमेन्ट पद्धतिहरू नै फरक हुन्छ त्यसमा। ए ए
पद्धति पनि अब कसैलाई कोही चाहिँ होलिस्टिक थेरापिजमा चलेका हुन्छन्, कोही टिसी थेरापीमा चलेका हुन्छन्। अब आजभन्दा लगभग 5-7 वर्ष अगाडि धेरै जस्तो रिह्याब टिसी थेरापीमा थिए होइन।
हो ए ए ए
अब अहिले आएर चाहिँ लभ एन्ड कन्सर्न थेरापीमा छन्।
ए ए
धेरै जति रिह्याबहरूले के पहिचान गरे त भन्दाखेरि लागु औषध दुर्व्यसनीको दलदलमा या मदिराको दलदलमा फँसेका व्यक्तिहरू अपराधी होइनन्, यिनीहरूलाई हामीले सपोर्ट साथ माया दिनुपर्दछ।
हो
जानी जानी होस् या अन्जानमा उनीहरू यो दलदलमा फँसेका हुन्, यिनीहरू बिमारी हुन् र यिनीहरूलाई हामीले यो दलदलबाट चाहिँ निकाल्नका निम्ति यिनीहरूलाई माया सद्भावको खाँचो पर्दछ भन्ने कुराहरू आभास गरेर उनीहरूलाई कुनै उपचार पद्धतिले 3 मन्थ्स ड्युरेसन पनि राखेको हुन्छ।
ए ए ए ट्रिटमेन्ट सेन्टर।
कतिपय अब हाम्रो नेपालमा पनि अब जन्मिसकेका छन्, निःशुल्क उपचार दिने ठाउँहरू पनि छन् होइन।
ए ए हो
त्यहाँ चाहिँ आफ्नो इच्छाले झोला बोकेर जान पाइयो। विदिन 1 मन्थ्स 1.5 मन्थ्समा डिटक्सिफाइड हुन्छु, म गर्छु, विलिङनेसको कुराहरू हुन् यी भनेका होइन। म चाहिँ यो अन्तिम अवस्थामा आइपुगेँ, म परिवारबाट तिरस्कृत भएँ, समाजबाट तिरस्कृत भएँ, मलाई बाँच्ने इच्छा छ, म लागु औषधको कारणले मृत्यु हुन चाहन्न होइन, म सम्पूर्ण जीवन नै बर्बाद गर्न चाहन्न भनेर झोला बोकेर आफ्नो इच्छाले सुधारको प्रक्रियामा आउने व्यक्तिहरू पनि कमी छैन, अब अहिले आएका छन् होइन।
छन् छन् छन्। ओहो। अहँ,
यो भएको हुनाले कुनै पनि व्यक्ति विशेषलाई सकारात्मक सोचको विकास गर्न हो, उनीहरूलाई खुल्ला मनस्थितिमा अभ्यास गराउनका निम्ति र उनीहरूलाई उनीहरूसँग भएका जति पनि आध्यात्मिक सोचहरूको चाहिँ जागरण गराउन, किनभने नसा यस्तो चिज हो, तपाईँलाई म को हुँ भन्ने कुरा त बिर्साइसक्यो भने अरू कुराहरू त अब ती नर्मल कुराहरू हुन् होइन, बिर्सिसके उनीहरूले।
अहँ, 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 ओहो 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 अहँ, ओहो
उनीहरूलाई त्यो जागरण गराउनका निम्ति उनीहरूको स्वास्थ्य सम्बन्धी भएका समस्याहरूलाई चाहिँ हामीले पहिचान गरेर त्यसलाई चाहिँ उपचार गराउनका निम्ति र उनीहरूलाई भोलि होइन I can do something, मैले केही गर्न सक्छु है, म स्ट्रङ भएको छु है, म अब यो नसाको यो जुन डिजिज छ यसप्रति चाहिँ यो दुर्व्यसनको डिजिजप्रति चाहिँ म लड्न सक्छु है भन्ने एउटा क्षमता विकास गर्नका निम्ति हामीलाई न्यूनतम पनि 4 देखि 6 महिनाको चाहिँ अवधि एकदम अपरिहार्य हुन्छ, अपरिहार्य हुन्छ है।
अहँ, ओहो नह, अहँ, अहँ, त्यो आवश्यक अवधि हो। ए ए अहँ,
किनभने यो कुनै जादुको छडी होइन अमृतजी, कसैको चाहिँ लागु औषध दुर्व्यसनी टाउकोमा हानेर त्यो हुने, बिल्कुल बिल्कुल त्यो हाम्रो सोच गलत छ है।
अहँ, अहँ। जसलाई लिएर आयो, लिएर आएर टक्क टाउकोमा हानेपछि निको हुने पनि होइन। अह अह
एक महिना लरेर राख्यो, मान्छे चाहिँ अलिकति हृष्टपुष्ट भयो, अलिकति हेर्न लायकको भयो, गाला पुटपुट हुँदै गयो, ल ठिक छ मेरो छोरा सुध्रियो।
अह। त्यो अवस्थामा शारीरिक अवस्था त चेन्ज भयो, तर उसको मनस्थिति चाहिँ परिवर्तन भएन।
हजुर भन्नुहोस् न।
त्यो मनस्थिति परिवर्तन गर्नको लागि मिनिमम भनेको पनि 4 महिनादेखि 6 महिनाको समय अवधि चाहिँ।
यस यस हो, हजुरले एकदम राम्रो प्रसङ्ग जोड्नुभयो अमृतजी।
अह, ए
लागु औषध दुर्व्यसनी भनेको एउटा मानसिक रूपले
अह,
अब्सेसिभ नेचर भएका व्यक्तिहरू हुन् है।
ए ए अह,
हामीले भन्छौँ नि अब यो मन त बौला छ हेर्नुहोस् है, यसले त हामी कति वर्षदेखि छोड्दै आएका व्यक्तिहरूलाई त कहिलेकाहीँ सेवन गरौँ भन्ने सोचहरू विकास गराउँछ भने ऊ दैनिक रूपले सेवन गरिरहेकाहरूलाई त मनले त तरङ्गित बनाउँछ कि।
अह, अह, हो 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 हो,
हामीले बनाउने स्ट्रङ भनेको यो मानसिकता हो कि होइन, यो गलत हो यार, यसले त हामीलाई चाहिँ गलत स्टेजमा पुऱ्याइसक्यो, मलाई त घर न घाटको बनाइसक्यो, I will never use it again भनेर आध्यात्मिक सोचको
अह, ए ए अह, अह,
चाहिँ जागरण गराएर सकारात्मक जीवनशैलीमा हामीले लान सक्नु पर्यो।
त्यो आउनको लागि चाहिँ यो समय अवधि चाहिँ आवश्यक रहने गर्छ।
समय अवधि अवश्य अवश्य यो अपरिहार्य हो अमृतजी है।
ए ए अहिले तपाईँहरूको यो पुनर्स्थापना केन्द्रमा कतिजना हुनुहुन्छ?
अब हामीसँग स्वयंसेवकहरू हुनुहुन्छ, कतिपय त आफ्नै इच्छाले बस्नु भएको छ।
ए ए ए ए ए अह,
हालको समयमा उहाँहरू भविष्यप्रति अलिकति केन्द्रित भएर बाहिरी संसार पनि उस्तै हो होइन, यहाँ बसेर मैले आज अरू कसैलाई सेवा गर्न पाउनु भन्नु पनि ठुलो कुरो हो।
अह, अह, ओहो,
हिजोको दिन म लागु औषधको दुर्व्यसनीमा फस्दै गर्दाखेरि सहाराविहीन भएको थिएँ, आज मैले कसैलाई सहारा दिँदैछु, एउटा संस्थालाई मन्दिरको रूपमा हेरेर मैले सेवा गर्दैछु भनेर बस्नुभएका पनि हुनुहुन्छ र हालसालै आउने क्रममा पनि हुनुहुन्छ।
अह, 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 अह,
समग्र रूपमा नवजीवन नेपाल पुनर्स्थापना केन्द्र एउटा चाहिँ न्यूनतम मापदण्ड पालना गरेर सञ्चालनमा ल्याइएको, हामीसँग 63 देखि 68 जनाको चाहिँ रेसियोमा प्रायः जसो हुनुहुन्छ र हाम्रो
ए ए ए मापदण्ड भनेको चाहिँ ए अहिले चाहिँ त्यति हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ? तपाईँहरू त्यो नियमित रूपमा परामर्श गर्दा, उहाँहरूसँग गफगाफहरू गर्दा, दैनिक रूपमा भेटघाटहरू हुँदा उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू अवश्य पनि एउटा लागु औषध दुर्व्यसनी हो।
ए ए अह,
हिजोको दिन धेरै समय लागु औषधमा आफ्नो जीवन व्यतीत गरिसक्नुभयो, बर्बाद गरिसक्नुभयो होइन।
ओहो, अह,
आज निक्लिँदै गर्दाखेरि कतिपयको सोचहरू एकदम सकारात्मक हुँदै आइरहेको छ भने कतिपय चाहिँ अझै पनि अन्यलमा हुनुहुन्छ।
ए ए
अब एउटा इतिहास यसो खोतलेर हेरौँ, हाम्रो समाजमा रक्सीलाई एकदम सामाजिक रूपले हेर्ने परिपाटी छ, मान्यता छ।
ए ए स्वीकार गरेको कुरा, कानुनबाट पनि मान्यता प्राप्त कुरा छ ती कुराहरू। हो।
तर पछिल्लो समय रक्सी खाएर ढल्ने मान्छेहरू पनि अत्याधिक बढिराख्नु भएको छ होइन।
ए ए
अब यो एउटा यस्तो एडिक्सन बन्न पुग्यो कि यो सरल रूपमा जहाँ पनि पाइने, जसरी पनि प्रयोग गर्न सकिने होइन, 10 रुपियाँ 15 रुपियाँमा पनि पाइने, बिहानबाट बेलुकासम्म खाए पनि के खाएको भन्दाखेरि रक्सी खाएको भन्ने कुराहरू भयो भने त्यो रक्सीले पार्ने स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ अत्याधिक रूपमा चाहिँ बढ्दै गयो है।
वैधानिक प्राप्त होइन। ए ए ए ए भनेपछि तपाईँको त्यहाँ चाहिँ लागु औषध प्रयोगकर्ता सँगसँगै मदिरा प्रयोगकर्ता पनि हुनुहुन्छ।
अब उनीहरूलाई चाहिँ हजुर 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 हरेक क्याटेगोरी, हजुर हरेक चाहिँ एज फ्रेमका व्यक्तिहरू हुनुहुन्छ है।
ए ए हरेक किसिमको ड्रग प्रयोग गर्नेहरू भनौँ न। ए ए ए ए
अब उहाँहरूको सोच के छ त भन्दाखेरि उहाँहरूलाई जब रिहेबिलिटेसन सेन्टरमा ल्याइन्छ, कोही त आफ्नो इच्छाले आउनुहुन्छ अघि भने जस्तरी होइन, अब कोही भनेको चाहिँ उहाँहरूलाई हामीले घरै गएर रेस्क्यु गरेर ल्याउनु पर्ने हुन्छ।
ए ए ए
उनीहरूलाई कुनै साधारण एउटा बहाना बनाए हिँड्नुहोस् न हजुरसँग सानो चाहिँ भलाकुसारी गर्नु छ या केही चाहिँ उद्धार गरेर हामीले ल्याइन्छ।
ए ए ए ए भनेर उद्धार गरेर लिएर आउनुहुन्छ। ए
ल्याएपछि उहाँहरूमा के हुन्छ भने एउटा रिसेन्टमेन्टको बदलाको भावना चाहिँ विकास अवश्य पनि हुन्छ र त्यो विकास गराउने फेरि त्यो नसाले नै हो।
परिवारप्रति होला त्यो हो।
ए ए
है। जबसम्म उहाँको शरीरमा नसा स्वचालित भइरहेको हुन्छ होइन, अब यो एउटा कस पनि हो क्या, शरीरमा चाहिँ नसाको कस पनि बसिरहेको हुन्छ नि त होइन।
ए ए
त्यतिखेर उहाँहरूको मनस्थिति चाहिँ एकदम बन्द हुन्छ र त्यो समयमा उनीहरू चाहिँ प्रायः जति नेगेटिभ नै हुनुहुन्छ।
ए
1 देखि 3 महिनाको अवधिसम्म कतिपय व्यक्तिहरूको मानसिकता नै परिवर्तन हुँदैन।
ए ए
उहाँहरूलाई हर हमेसा हामीले हरेक कुराहरू पहिचान गराइराख्नुपर्ने हुन्छ भने कतिपय व्यक्तिहरू एकदम हिटिङ बटम क्राइसिस पाएर आउनुभएको हुन्छ, अन्तिम अवस्थामा पुगिसक्नुभयो, सहाराविहीन हुनुहुन्छ होइन, कुनै चाहिँ परिवारको थर्ड सदस्य ल्याएर चाहिँ त्यहाँ भर्ना गरिदिनु भएको छ होइन, कुनै सहारा छैन, कुनै चाहिँ कसैले उहाँलाई चाहिँ सहयोग गर्ने बाटो नै छैन।
ए
हामीले साधारण एउटा खाना खाएको शुल्क मात्र लिएर पनि उपचार गराएर ती व्यक्तिहरूले, हजुर ती व्यक्तिहरूले नै संस्थालाई आज चाहिँ एउटा ग्रेटिच्युड, कृतज्ञता व्यक्त गरिरहेका छन् र संस्थालाई सहयोग गरिरहेका छन्, साथ दिइरहेका छन् होइन।
सामान्य न्यूनतम शुल्कमा। ए ए अह
हिजोको दिन म यसरी चाहिँ यो स्थितिमा आएको छु भने आज तपाईँहरू पनि आउन जरुरी छ है भनेर एउटा मोटिभेटरको रूपमा काम गर्नुभएको छ। हाम्रो चाहिँ त्यहाँ 3 फेजको कुराहरू हुन्छ।
ए ए ए
एउटा कुनै नयाँ बिमारी आउने बित्तिकै उहाँहरूलाई चाहिँ मोटिभेटरले एकदम मोटिभेट गर्ने कामहरू गर्नुहुन्छ। त्यो भनेको भित्रका कुराहरू, बस्ने, खाने, नर्मल सहजीकरणहरू गरिदिने, वातावरणमा घुलमिल हुनका लागि साथ दिने, के छ कसो छ स्वास्थ्य सम्बन्धी समस्याहरू बुझिराख्ने होइन।
ए ए ए ए
यतिसम्म कि उहाँहरूले खाएको थाल पनि लगेर माझिदिने, उहाँहरूको चाहिँ वस्त्र धोइदिने सुरुको फेजमा।
ए ए त्यो सुरुको फेजमा। ए ए
भने सेकेन्ड्री फेजमा के हुन्छ त भन्दाखेरि उहाँहरूलाई हामीले फिजिकल्ली राम्रो बनाउने प्रयासहरू गर्दछौँ होइन।
ए ए ए
भनेको उहाँहरूलाई चाहिँ योगा मेडिटेसनमा चाहिँ केन्द्रित गराउने, फिजिकल एक्टिभिटिजमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ इन्भल्भ गराउने, स्लोली स्लोली त्यहाँको चाहिँ साधारण अब भनौँ न कामहरू दिने, बेड मिलाउने काम होस् या चाहिँ होइन कुच्चो लाउने काम होस् या अलिअलि गार्डनमा चाहिँ गोडमेल गर्ने काम होस्, उहाँहरूलाई चाहिँ मन भुलाउने बाटोहरू गर्दछौँ।
ए ए ओहो, केही न केही काममा चाहिँ इङ्गेज गराउने काम गर्नुहुन्छ।
त्यसपछि हजुर त्यसपछि चाहिँ हामीले लगत्तै उनीहरूलाई चाहिँ एउटा शिक्षामूलक
ए ए
र सचेतनामूलक कार्यक्रमहरूमा राख्ने गर्दछौँ। जसअनुसार हामी आफू स्वयंले नै गएर हामीले क्लासेसहरू लिने गर्दछौँ भने हामीसँग बाहिरबाट पनि काउन्सिलरहरू आउनुहुन्छ, उहाँहरूले पनि क्लासेसहरू लिनुहुन्छ, हाम्रो प्रशासनबाट पनि जानुहुन्छ है।
ए ए ए ए
फेरि प्रशासनले पनि गर्न नखोजे होइन, गर्ने प्रयास गर्दै हुनुहुन्छ, हामीसँग आउनुहुन्छ।
ए ए प्रहरी प्रशासनबाट भन्नुभयो?
हजुर, प्रहरी प्रशासन होस् या जिल्ला प्रहरी कार्यालय, सामुदायिक सेवा प्रहरी होस्, जति पनि हामी जिम्मेवार सङ्घ संस्थाहरू छौँ, हामी एकबद्ध छौँ कि होइन।
ए ए ए ए
हामीले चाहिँ प्रहरी सङ्गठनलाई पनि सहयोग गर्ने प्रयास गरिरहेछौँ भने प्रहरी सङ्गठनले पनि हामीलाई सहयोग गर्ने प्रयास चाहिँ अवश्य पनि गर्नुहुन्छ, आउनुहुन्छ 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 भने हामीले उनीहरूलाई चाहिँ नसाप्रति वितृष्णा जगाउने, नसारहित जीवनशैली कसरी अपनाउने होइन, र हामीले नसा सेवन गर्नको कारणले हाम्रो समाज, हाम्रो परिवार र हाम्रो राष्ट्रलाई चाहिँ के खालका असरहरू परे भन्ने कुराहरू विशुद्ध रूपमा पढाउने, सम्झाउने, बुझाउने कामहरू हामीले गर्दछौँ।
ए ए उहाँहरू पनि आउनुहुन्छ त्यहाँ क्लासहरू लिनको लागि। ए ए ए ए पढाउने काम गर्नुहुन्छ, सिकाउने काम गर्नुहुन्छ। ए ए ए यो राज्यको भूमिका हुन्छ नि होइन, यस्ता सङ्घ संस्थाहरूलाई गर्नुपर्ने सहयोग, राज्यको भूमिका अथवा यस्ता सङ्घ संस्थाहरूले चाहिँ गरेको अपेक्षा के छ, के हुन्छ?
हजुर अमृतजी, हामी प्राउड हुनुपर्छ, हामी नेपालमा जन्मिएका छौँ है। हाम्रो राज्य कमजोर छैन है, हाम्रो राज्यले गर्न नखोजेको पनि होइन, हाम्रो राज्य जिम्मेवार छ यसप्रति। हाम्रो राज्यले हरेक क्षेत्रबाट यसलाई चाहिँ रोक्ने प्रयासहरू गरिरहेको छ। तर जसरी यसको डिमान्ड बढ्दै गइरहेको छ नि होइन, यो डिमान्डलाई चाहिँ हामीले रोक्ने प्रयास चाहिँ गर्न सक्नु पर्यो है।
ओहो,
जसरी अब हामीले एउटा खुल्ला सिमानाको कुरा गर्दछौँ, लागु औषध बेचबिखन, पैठरी, यी कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि रोक्न सक्नु पर्यो।
प्रवेश गर्ने, आउने होइन। ए
हाम्रा विभिन्न मेडिकल टर्म्स ड्रग्सहरू छन् होइन।
ओहो,
अब नर्मल्ली एउटा डक्टर थियौँ हामी जचाउन गइयो भने उसलाई चाहिँ पेन किलर दिएको हुन्छ, प्रायः जसो औषधि लट्ठाउने नै छन् होइन।
हो हो,
यिनलाई चाहिँ सीमित दायरामा ल्याएर बेचबिखन गर्नु पर्यो होइन, विदाउट प्रिस्क्रिप्सन बेच्न भएन।
त्यो बिरामीले चाहिँ, हो बिरामीले चाहिँ युज गर्नु पर्यो त्यो, हो,
यत्तिकै गएर सरल सरल रूपमा चाहिँ एउटा क्यान्डी किने जसरी चाहिँ यी औषधिहरू बेचबिखन हुन भएन।
बेचबिखन हुनु भएन। ए ए
यसलाई चाहिँ सकेसम्म न्यूनीकरण गर्न सक्नु पर्यो। अब एज अ होल म एउटा युवा हुँ, मैले राज्यबाट के अपेक्षा राखेको छु भन्दा पनि मैले राज्यलाई के दिन खोजिरहेको छु।
व्यक्तिभन्दा पनि यो संस्थागत रूपमा यस्ता संस्थाहरू पोखरामा लगभग 15-16 वटा कतिवटा छन् होइन, यी संस्थाहरूले गरेको अपेक्षा के हुन सक्छ?
हजुर,
राज्यले यस्तो यस्तो किसिमको नीति नियम अथवा चाहिँ राज्यले यस्तो यस्तो किसिमको सपोर्टहरू सहयोगहरू गरिदियो भने हामीलाई काम गर्न अझै सहज हुने थियो भन्ने त्यस्तो केही अपेक्षाहरू छन् भन्न खोजे।
राज्य आफैमा पनि जिम्मेवार छ, मैले भनिहालेँ अमृतजी है। अब अपेक्षा छन्, पुनर्स्थापना केन्द्रहरूका धेरै अपेक्षा छन्। निजी क्षेत्रबाट चाहिँ एउटा स्रोत खोजेर कार्य समिति विकास गरेर होइन,
तपाईँहरू त न्यूनतम शुल्क लिएर उपचार दिने काम गर्नुहुन्छ होइन?
अवश्य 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 हो। त्यसमा कुनै पनि पुनर्स्थापना केन्द्रको एउटा आर्थिक पाटो चाहिँ अवश्य रहन्छ है।
ओहो
त्यहाँ काम गर्ने कर्मचारीहरूदेखि लिएर त्यहाँ दिने सेवा सुविधाहरूदेखि लिएर सबै कुराहरू, विशेष गरी कुनै पनि पुनर्स्थापना केन्द्रलाई जीवन्त दिनका लागि, कुनै पनि सङ्घ संस्थालाई जीवन्त दिनका लागि आर्थिक सबैभन्दा ठुलो पाटो हो है।
ओहो ओहो ओहो।
तर म राज्यलाई आर्थिक नै दिनपर्छ भन्ने कुरामा चाहिँ म केन्द्रित छैन। तर जति हजुर जति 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 हाम्रो समाजमा छन् ती युवाहरू जसले पुनर्स्थापना केन्द्रमा भर्ना भई उपचार लिन पाएका छैनन्, तिनलाई सहयोग गर्ने हेतुले विभिन्न खालका सहयोगहरू गर्न सकियो।
केही सहज नियमहरू बनाइदियो भने पनि सहज हुने भयो काम गर्न।
हामीलाई रासन पानी दिए पनि भयो नि त, होइन र?
त्यो एउटा पाटो भयो भने लागु औषध प्रयोगकर्ता उपचार केन्द्रबाट आफ्नो उपचार समय अवधि सकिएर बाहिर गइसके पछाडि एउटा प्रश्नले उसलाई धेरै सताइरहेको हुने रहेछ कि किशनजी। मिन्स मैले भन्न खोजेको अब मैले के त ड्रग त छोडेँ, अब लाइफलाई कसरी सर्भाइभल गर्ने, यसमा पनि त राज्यले एउटा महत्त्वपूर्ण भूमिका खेल्न खोज्छ नि त, सक्छ नि त होइन?
यस, डेफिनेटली। हजुर हजुर हजुर
उनीहरूलाई चाहिँ उत्पादनमूलक तालिमहरू दिएर हुन्छ कि होइन, त्यो खेल्न सक्छ नि त राज्यले।
हजुर हजुर।
त्यस्तो अपेक्षाहरू राख्नु हुँदैन तपाईँहरू?
अब मैले तपाईँलाई भने अमृतजी, एउटा लागु औषध दुर्व्यसनीमा फँसेको व्यक्ति बिमारी हो है, उसलाई परिपक्व बनाउनका लागि सिर्फ पुनर्स्थापना केन्द्रले मात्र होइन, ऊ आफू स्वयंले पनि भूमिका खेल्न पर्ने हुन्छ है।
हो हो हो
अब यसमा के हुन्छ त भन्दाखेरि एउटा इच्छुकता भन्ने कुराहरू चाहिँ जाग्नु पर्यो।
ए
कुनै पनि व्यक्ति विशेषले लागु औषध छोड्ने क्रममा भोलिको 4 देखि 6 महिनामा मेरो लाइफ, मेरो मिसन, मेरो एम्बिसन होइन, कतिपय व्यक्तिहरू त ब्याचलर्स क्लियर गरेर पनि लागु औषधको दलदलमा फँसेका इतिहासहरू छन् होइन र?
छन्। एजुकेसनको चाहिँ त्यो स्टाटस हेऱ्यो भने उहाँहरूको हाई छ कतिपयको।
हो, छन् नि। कति हाई प्रोफाइल व्यक्तिहरू पनि लागु औषधको दलदलमा फँसेका छन्।
हो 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 हो
मैले भने नि त अघि, यसमा कास्ट, रेस होइन, गरिब धनी भन्ने केही पनि छैन कि।
एजुकेसन होइन,
यो एउटा डिजिज हो, विशुद्ध रूपमा एउटा डिजिज जसलाई पनि लाग्न सक्छ होइन।
यो जसलाई पनि लाग्न सक्छ। हो
सकिन्छ राज्यले एउटा घोषणै गरेर जति पनि लागु औषध दुर्व्यसनीहरू छन्, यदि उनीहरू पुनर्स्थापनामा आउन चाहन्छन् र उनीहरूले कुनै पनि सिपमूलक कार्यक्रमहरू गर्न सक्छन् इच्छुकताका साथ आयो भने हामीले अवश्य
हो हो भने राज्यले त्यो किसिमको भूमिका खेलिदियो भने समाजमा परिवारमा उपस्थित गर्ने काम तपाईँहरूले गरिदिनु भएको छ, उनीहरूलाई ट्रिटमेन्ट गर्ने, समाजमा परिवारमा स्थापित गरिदिने काम त तपाईँहरूले गरिदिनु भयो। त्यसको अलावा चाहिँ उनीहरूलाई केही सिपमूलक तालिम, उत्पादनमूलक तालिमहरू दियो भने त बाँच्नको लागि पनि त सहज भयो नि त होइन?
अवश्य अवश्य त्यसको लागि इच्छुक हुनु पर्यो क्या अमृतजी, इच्छुक अवश्य होइन र?
व्यक्ति इच्छुक हुनु पर्यो। ए यो व्यक्तिको कुरा आइरहँदा परिवार र सोसाइटीको भूमिका के रहन्छ?
सोसाइटी त अब भिन्न भिन्न टाइपको सोच, भिन्न भिन्न टाइपको व्यक्तिहरू हुनुहुन्छ।
हो हो हो
कसैले चाहिँ लागु औषध दुर्व्यसनीलाई एउटा चाहिँ बिमारीको रूपमा हेर्नुहुन्छ, कतिपयले चाहिँ अब अलिकति अपहेलना गरेका इतिहासहरू पनि छन्, देखिन्छन् होइन, भेदभावका कुराहरू पनि छन् होइन।
भेदभावका कुराहरू, लान्छनाका कुराहरू होइन? ओहो
अब त्यसप्रति हामी धेरै गहिरिन जरुरी छैन।
छैन।
हाम्रो समाजको अपेक्षा आज हेर्नुहोस् तपाईँले, समाजमा धेरै घरमा यो समस्या छ है।
ओहो छ छ हो हो हो
कोही कोही डाइरेक्टली देखिन्छन्, कोही इन्डाइरेक्टली रूपमा छन्। अब अहिले ट्रेन्ड के आयो भने समाजमा लागु औषध दुर्व्यसनी हो, दुर्व्यसनीको कारणले चाहिँ विभिन्न खालका मानसिक समस्याहरू उत्पन्न, एकको सट्टा अर्को लागु औषध प्रयोग गर्नको लागि चाहिँ भूमिकाहरू खेलिराखिएको छ है।
हो हो ओहो
समाजमा रहेका यी खालका पुनर्स्थापना केन्द्रहरूले उनलाई जीवन्त दिन सक्छ है, उनलाई बचाउन सक्छ है भन्ने कुराहरू छन् भने जब सिपमूलकका कुराहरू आए, मैले भने नि अघि एउटा ब्याचलर क्लियर गरेको व्यक्ति यदि इच्छुक भयो भने उसलाई राज्यले दिनुपर्छ र?
ओहो।
पर्दैन नि, आफू स्वयं सक्षम छन्।
तर सबै ब्याचलर क्लियर भएका नभएका पनि हुन सक्छ।
नभएका कोही अब एसएलसी पास नगरेका नि छन्, कोही 8 पास नगरेका, तिनलाई पनि हामीले एउटा भूमिका खेलेर
हो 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 त्यो पढ्नुपर्ने समयमा ड्रग सिक्यो, उसले ड्रग खान सिक्यो होइन, जीवनको अधिकांश समय त्यो उत्पादक समय चाहिँ उसले ड्रगमा व्यतीत गरेको छ, हातमा कुनै सिप छैन, सर्टिफिकेट छैन, अब जीवनलाई कसरी सर्भाइभल गर्ने त होइन?
हो अवश्य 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 अवश्य
पुनर्स्थापित गर्ने काम, ड्रगबाट टाढा राख्ने काम त तपाईँहरूले गरिदिनु भयो।
हजुर।
अब राज्यले एउटा त्यो किसिमको प्लेटफर्म बनाइदियो भने एउटा ड्रग युजरले चाहिँ बाँच्ने आधार पाउँथ्यो कि भन्ने कुराहरू मात्रै हो।
यदि राज्यले त्यो खालको प्लेटफर्म बनाइदिनु भयो भने अवश्य पनि लागु औषध दुर्व्यसनीहरूलाई ठुलो टेवा पुग्छ, सुनमा सुगन्ध हुन्छ अमृतजी, होइन र?
कुनै पनि लागु औषध
अनि यस्तो डिमान्डहरू मागहरू गर्नुहुन्न सम्बन्धित निकायमा पुगेर तपाईँहरूले?
सम्बन्धित निकाय आफैमा पनि जिम्मेवार छ। हामीले घचघचाउने काम गरिन्छ, तर हामीले कहिले पनि क्रिटिसिजम गर्ने काम चाहिँ गरिन्न।
ए ए
उहाँहरूलाई पनि प्रशस्त मार्गहरू साथहरूको चाहिँ खाँचो छ। हामी जस्तै पुनर्स्थापना केन्द्रले हो, हामीले हाम्रो सङ्घ संस्था सङ्गठनहरूलाई चाहिँ बलियो बनाउने होइन।
हो
हामीसँग हुनुहुन्छ गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखा, नियन्त्रण शाखाले पनि हामीलाई धेरै चाहिँ ठाउँहरूमा यसरी हजुरहरू चल्नुपर्छ, यसरी चाहिँ हामीले ट्रेनिङ सिपमूलक कार्यक्रमहरू ल्याउँदैछौँ भन्ने कुराहरू पनि आइरहेका छन् होइन।
लागु औषध नियन्त्रण कार्यक्रम शाखा। ए ए ए ए
कतिपय ट्रेनिङहरू सञ्चालित पनि गरिराख्नु भएको छ होइन, पुरस्कार दिने कुराहरू पनि भइरहेको छ, अनुदान सहयोग पनि आइरहेको छ।
दिइराख्नु भएको छ त्यो त होइन?
नआउने होइन नि हजुर, आएको छ नि अमृतजी, होइन र?
ए ए आइरहेको छ। ए ए
हामीले गलत अर्थ केहीलाई पनि लाउनु हुँदैन कि होइन। हामी यो समाजमा जति जिम्मेवार छौँ त्यति नै हाम्रो प्रशासकीय निकाय पनि जिम्मेवार छ, तर गर्ने कार्यशैली भिन्न हुन सक्ला, समय लाग्न सक्ला, एकैचोटि एकै रातमा सबै कुरा हुने कुराहरू छैन।
ए ए फरक होला है।
हिजोको 5 वर्ष अगाडिको लागु औषध दुर्व्यसनीको इतिहास र अहिलेको लागु औषध दुर्व्यसनीको इतिहास धेरै फरक छ। एउटा लागु औषध दुर्व्यसनीलाई अकालमा मृत्यु हुन नदिनका लागि हाम्रो प्रशासकीय निकायले धेरै भूमिका खेलेका छन्, प्रहरीहरूले खेलिराख्नु भएको छ त होइन।
हो हो हो
एउटा युजरलाई लगेर चाहिँ मुद्दा लगाएर जेल हाल्ने काम त गर्नुभएको छैन नि। एउटा युजरलाई लगेर अभिभावकलाई बोलाएर उचित परामर्श दिएर होइन, अब आइन्दा चाहिँ यसो नगर्नु होला, या चाहिँ एउटा सजेसन दिएर होइन, यो चाहिँ बिमारी हो, यसलाई चाहिँ कुनै उपचार गराउनुहोस् भनेर छोडेका इतिहासहरू पनि छन् नि।
हो हो
जुन कि पहिला चाहिँ एउटा प्रयोगकर्तालाई पनि समान रूपले एउटा बेचबिखन गर्ने व्यक्तिको सरह हेरिन्थ्यो
ए ए विगतमा।
विगतमा, तर अहिले यो कन्टेक्स्टहरू परिवर्तन भएको छ अमृतजी, र समय लाग्छ।
ए ए अहिले त्यो ट्रेन्ड चाहिँ परिवर्तन भएको छ।
हेर्नुहोस् है, अमेरिका जस्तो विकसित राष्ट्रमा त ड्रगिस्टको चाहिँ छुट्टै इतिहासहरू छन् होइन, ड्रग्स कन्ट्रोल गर्न नसकेका कुराहरू छन् होइन।
हो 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 हो
हामी नेपाल र आफैमा पनि नेपालको भौगोलिक दृष्टिकोण, अब हामीले समग्र रूपमा हेरौँ, गाँजा हाम्रो घर खेतमा चाहिँ उत्पन्न भइरहेको छ, कति गाँजा फडानीका कामहरू भइरहेको छ, सकिएको छ त कन्ट्रोल गर्न सकिएको छैन, किन फडानी गर्ने गाँजा होइन?
हो
हामीले त्यसप्रति जनचेतना सचेतना जगाउने हो युवामा, यो कार्यक्रमहरू बोकौँ न, बरु हामी जाउँ न, प्रशासनले हामीलाई सहयोग गरोस्, ल हजुर आउनुहोस्, हामी कलेक्टिभली काम गरौँ, समाजमा जाऊँ, ड्रग्स अवेरनेस प्रोग्रामहरू बोकेर जाऊँ।
जानुहुन्छ तपाईँहरू ड्रग अवेरनेस प्रोग्रामहरू बोकेर सोसाइटीमा?
हामी गइन्छ अमृतजी, हामी स्कुल स्तरीय कार्यक्रममा गइन्छ, हामी आफै पनि जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला प्रशासन, हजुर जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वयमा हामीले कास्की हाम्रो क्षेत्रले भ्याएसम्म हामीले अवेरनेस प्रोग्रामहरू गरिरहेका हुन्छ।
ए जानुहुन्छ है। सँग समन्वयमा जानुहुन्छ। ए ए
हाम्रो समाजमा कुनै व्यक्ति लागु औषध दलदलमा फसिरहेको छ भने म घर सुतेर बस्नेवाला चाहिँ छैन अमृतजी, पक्कै पनि उसको अभिभावकलाई गएर,
ए ए अब त्यो त तपाईँहरू त सुतेर बस्नु त कुरै आएन त। यत्रो चाहिँ नवजीवन नेपाल लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र भनेर सञ्चालन गर्नु भएको छ, यसलाई न्यूनीकरण गर्छु लागु, त्यो त तपाईँहरू त सुतेर बस्नु त पाउँदै पाइएन नि।
मेरो अर्थ भनेको के, मैले सुत्ने भन्ने कुरा गर्ने बित्तिकै म एउटा जागरुक युवा हुने बित्तिकै म कुनै पनि कुरामा पछि हट्नेवाला छैन भन्न खोजेँ होइन।
ए ए ए ए
यसको अर्थ के हो भने मेरो समाजमा म लागु औषध निर्मूल नै पार्छु भन्ने सोचले हिँडेका व्यक्ति हुँ। मिल्यो भने म प्रशासनलाई सहयोग गर्छु, बेचबिखन गर्ने व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, यिनीहरूले त अरूको चाहिँ हानि नोक्सानी पुर्याइरहेका छन् भन्ने कुराहरू पनि हामीले बिर्सिनु भएन।
ओहो ए ए
हामी सबै सचेत हुनु पर्यो क्या है। एउटा फ्यामिलीमा एउटा युवा कुन तरिकाले हिँडिरहेको छ, त्यो युवाले के खोजिरहेको छ, उसलाई कस्ता खालका फ्यामिली प्रेसर छ, उसको दिमागले डक्टर पढ्नै भ्याउँदैन, कसरी डक्टर पढ भन्नु होइन।
ए ए यो तपाईँहरूको त्यहाँ 63 जनादेखि 68 जनाको हाराहारीमा हुनुहुन्छ होइन?
भोलि उसले हजुर हजुर
त्यो उहाँहरूमध्ये अधिकांश चाहिँ यो के कारणले गर्दा तपाईँहरू त्यहाँ सोध्नुहुन्छ होला नि त होइन? अब त्यहाँ परामर्शहरू हुन्छ होला, कुराकानीहरू हुन्छ होला होइन?
अवश्य पनि
त्यो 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 बिचमा उहाँहरू चाहिँ के कारणले गर्दा तिमी ड्रगमा फस्यौ भन्ने कुराहरू आउँदाखेरिमा के भन्नुहुन्छ उहाँहरू? अधिकांश के कारणले गर्दा फसेको पाइन्छ?
अमृतजी, एउटा लागु औषध प्रयोग गर्नु भनेको चोइस हो क्या अमृतजी।
रोजाइ।
जन्मजातै कसरी प्रयोग गर्न सक्छ र त्यसले, होइन र? अवश्य पनि कुनै पनि अभिभावकले ल र ला बाबु खा भनेर दिएको त छैन। कहिलेकाहीँ इन्भाइरोमेन्ट हुन्छ, फ्यामिली इन्भाइरोमेन्ट, बाउले खाएको छ म नि खान्छु होइन, बाउले प्रयोग गरेर रातभरि आएर कस्तो हुँदो रहेछ म नि खान्छु होइन। कहिलेकाहीँ चाहिँ फ्रेन्ड्स प्रेसर पनि हुनसक्छ होइन, फ्रेन्ड्स प्रेसर पनि हुनसक्छ, तर फ्रेन्ड्सलाई सधैँ दोष दिन मिल्दैन कि आफू भलो त जगत भलो अमृतजी, होइन र?
परिवारमै त्यस्तो भइदियो भने पनि ए साथीभाइको दबाब। ए
खान्न भन्ने घरै बसेर पढेर होइन, आफ्नो उच्च शिक्षा हासिल गरेर चाहिँ आफ्नो जीवनलाई राम्रो बनाएर आफ्नो परिवारलाई रेखदेख गरेर बस्ने युवाहरू पनि धेरै हुनुहुन्छ नि।
होइन र?
ए त कुराकानीमा चाहिँ के आउँछ? एउटा कुरो त पारिवारिक वातावरणका कुराहरू तपाईँले जोड्नुभयो, साथीभाइका दबावका कुराहरू तपाईँले जोड्नुभयो, अन्य के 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 कारण देखाउनुहुन्छ उहाँहरू?
समग्र रूपमा उनीहरूको चाहिँ अब यो चोइस नै हो, रमाइलोको लागि खान्थे सर, रमाइलोको लागि खान्थे होइन।
रोजाइ नै रमाइलोको लागि खाएको भन्ने पनि हुन्छ, त्यस्ता पनि हुनुहुन्छ।
हामीले यस्तो हामीले कुनै पनि एउटा लागु औषध दुर्व्यसनी या मदिराको दलदलमा फँसेका व्यक्तिलाई ल्याएपछि जब एक महिनाको हामीले यो फिजिकल कुराहरू अलिकति इम्प्रुभमेन्ट भएपछि उहाँहरूलाई हामीले टेबल टकमा ल्याउँछौँ।
हो ए
हामीसँग प्री एसेसमेन्ट भन्ने फर्महरू छन् होइन, त्यो एसेसमेन्ट चाहिँ हामीले गराउँछौँ।
ए ए एसेसमेन्ट फर्महरू।
हामी केही उहाँको लागु औषधको हिस्ट्री सम्बन्धी केही बुझ्ने प्रयासहरू गर्छौँ होइन, किनभने हिजोको दिन कतिपयलाई त हामीले देखियो पनि, कतिपयलाई त देखिएको छैन, छिमेकी जिल्लाहरूबाट पनि आउनुभएको छ होइन।
ए ए ए ए
उहाँहरूलाई बुझ्दै जाँदाखेरि र उहाँहरूको लागु औषधको इतिहास खोतल्दै जाँदाखेरि लगभग 90% चाहिँ रमाइलोको लागि सेवन गरेको थिएँ, हजुर सेवन गरेको थिएँ, तर पछि चाहिँ यो नभई नहुने भयो होइन, मलाई लत बस्यो, त्यही भएर म आजको दिन चाहिँ मेरो म खानाका लागि बाँचिरहेको छु, सेवन गर्नका लागि बाँचिरहेको छु र बाँच्नका लागि सेवन गरिरहेको छु भन्ने कुराहरू पनि छन्।
ए ए 90% होइन? ए ए ए यति बेला हामीलाई धेरै दर्शकले हेरिरहनु भएको छ किसनजी, होइन?
हजुर हजुर
अब यो एउटा परिवारमा लागु औषधको मदिराको समस्या छ, होइन? त्यो समस्याबाट त्यो परिवारले त्यो व्यक्तिलाई बाहिर निकाल्न चाहन्छ, उपचार चाहन्छ भने यो नवजीवन नेपालसँग चाहिँ एसिस पहुँच चाहिँ कसरी पुर्याउने?
हजुर। नवजीवन नेपाल आफैमा पनि कास्की जिल्लाभरि चाहिँ एउटा नमुना पुनर्स्थापना केन्द्रको रूपमा स्थापित हुँदै आइरहेको छ।
ए
पछिल्लो 2.5 वर्ष भयो अमृतजी हामीले सञ्चालनमा ल्याइएको होइन।
ए ए
हाम्रो प्रमुख एउटा उद्देश्य भनेको के हो त भन्दाखेरि हाम्रो समाजमा रहेका यी लागु औषध दुर्व्यसनीहरू, मदिरा दुर्व्यसनीहरू अकालमा चाहिँ मृत्यु नहोस् होइन, यिनीहरूलाई उपचारको खाँचो छ, यिनीहरूलाई अपराधीको रूपमा होइन बिमारीको रूपमा चाहिँ हामीले ट्रिट गरेर लभ एन्ड कन्सर्नका साथ यिनीहरूलाई उपचार गराउनु पर्दछ र यिनीहरूको परिवारहरूले भोगेका ती समस्याहरू, एउटा लागु औषध दुर्व्यसनी घर हुँदा कति चरम आर्थिक सङ्कट छ, कति प्रब्लम छ, रातभरि चाहिँ झगडा छ होइन, न आमा टाइममा सुतेको छ, त्यही लागु औषध दुर्व्यसनीको कारणले आमाको चाहिँ रोग विकास हुँदै गइरहेको छ होइन, पुरै डिप्रेसनमा छ अमृतजी, पुरै डिप्रेसनमा छ।
ए हो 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 परिवार नै सबै डिप्रेसनमा जान्छ, होइन? परिवार नै अस्तव्यस्त हुन्छ एउटा युजर भइसकेपछि।
हो, हाम्रो प्रमुख दायित्व र उद्देश्य भनेको चाहिँ उनीहरूलाई बचाउनु हो है।
हो हो।
नवजीवन नेपालले अहिले पछिल्लो समय एउटा सोसल मिडियामा राम्रो भूमिका खेलिरहेको छ है।
ए
हामीले एउटा सचेतनामूलक कार्यक्रमहरू, सन्देश प्रवाहहरू गर्नका निम्ति हामीले ब्रोडकास्ट गरिरहेका, जसरी म आज तपाईँसँग टेलिभिजनमा आएँ नि अमृतजी होइन र, यो पनि एउटा उहाँसम्म पहुँच पुर्याउने एउटा आधार पनि हो।
ए सामाजिक सञ्जालमा। ए ए माध्यम हो हो।
हजुर एउटा आधार हो अमृतजी। आज म हजुरलाई भेटेँ, भोलि कुनै लागु औषध दुर्व्यसनी हजुरको टोल छरछिमेकमा छ भने लानुहोस् न नवजीवन नेपाल हेर, उत्कृष्ट लाग्यो मलाई उहाँको चाहिँ सेवा सुविधा दिने पद्धति, उहाँहरूले चाहिँ लागु औषध दुर्व्यसनीलाई हेर्ने दृष्टिकोण अलि फरक लाग्यो, अलिकति सकारात्मक लाग्यो र त्यहाँबाट निस्किएका कति व्यक्तिहरू पनि छन् नि हाम्रा होइन र। हाम्रो नवजीवन नेपाल लागु औषध पुनर्स्थापना केन्द्रबाट उपचार लिएर अहिले नर्मल जीवनशैली बिताइरहेका धेरै साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि सन्देश प्रवाह गर्न हो। एउटा मान्छे सुध्रिनेको पछाडि अरू धेरै सुध्रिने मान्छेहरूको इच्छा जाग्दो रहेछ क्या, एउटा रोल मोडल हुँदो रहेछ क्या त्यो गएर होइन।
ए ए हो हो हो।
अब आयो, अब जमाना परिवर्तन हुँदैछ, सोसल मिडियाका कुराहरू पनि छन्। हामीले सामान्य जसरी
भने पछाडि तपाईँहरूलाई सामाजिक सञ्जालहरूमा नवजीवन नेपाल भनेर खोजी गऱ्यो भने भेट्न सक्नुहुने भयो।
अवश्य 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 हामी चाहिँ पोखराको मालेपाटन 5 प्रगति मार्गमा छौँ।
ए यो पोखराको कहाँ हुनुहुन्छ तपाईँ, कुन ठाउँमा हुनुहुन्छ? ए
यो फारम छ नि, मालेपाटनको फारमभन्दा तलपट्टिको बान्डो जुन मनोकामना मन्दिर जाने बाटो छ, त्यो बाटोबाट गएर दोस्रो देब्रे गल्ली लिएपछि मनोकामना मन्दिर भनेर।
ए ए ए ए तपाईँहरू त्यहाँ आउनुहुन्छ। यदि तपाईँ कसैको परिवारमा चाहिँ यो किसिमको समस्या छ भने त्यहाँनिर पुगिसके पछाडि पहुँच पुग्ने भयो, होइन?
होइन। अब हामी त हर कोहीलाई के भन्छौँ भने आउनुहोस्, हजुरको घरमा यदि लागु राख्नै पर्छ भन्ने छैन क्या, बुझ्नुभयो त। कतिपय टेक्निक्सहरू हामी पनि दिन सकिन्छ नि।
हो
असल रूपमा तपाईँको परिवारको सदस्य लागु औषध दुर्व्यसनी हुनुहुन्छ, सकेसम्म त घरमै प्रयास गरौँ न होइन, केही न केही टेक्निक्सहरू त युज गरौँ न होइन। आउनुहोस्, हामीसँग परामर्श लिन आउनुहोस् होइन, हाम्रो कार्यकक्षमा बसौँला, कुरा गरौँला, सकेसम्मको चाहिँ परामर्शहरू हामी हजुरहरूलाई पनि दिउँला। एउटा फ्यामिली काउन्सिलिङ भन्ने हुन्छ क्या जी, कुनै पनि लागु औषध दुर्व्यसनीको त्यो परिवार यति चाहिँ भनौँ न इमोसनल्ली विक भइसकेको हुन्छ।
हो ए
एउटा चाहिँ 10 धारा दुध खुवाएर हुर्काएको छोरो होइन, या छोरी होस्, लागु औषधको दलदलमा फस्नु भनेको त विडम्बनाको कुरा हो नि।
हो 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 हो।
एउटा +2 क्लियर गरेको युवा अब यसले के गर्छ है भन्ने युवा लागु औषधको दलदलमा फस्नु त विडम्बनाको कुरा हो नि। त्योभन्दा ट्रेजेडीको कुरो के छ फ्यामिलीमा?
हो हो।
छँदै छैन नि, होइन। बरु भले धन नकमाओस्, होइन, भरे चाहिँ केही पनि नगरोस्, राम्रो भएर लागु औषध नखाइकन घर बस्यो भने त एटलिस्ट त्यहाँ केही न केही त आशा त छ नि त, होइन।
हो हो छ, हो हो।
यहाँ दुर्व्यसनीमा फस्दै जान्छ, अब त्यही अनुसारको चाहिँ उसलाई उसका वातावरणहरू बिग्रिँदै जान्छन्, बिग्रिँदै जाने क्रममा यता फ्यामिलीलाई सबैभन्दा ठुलो क्राइसिस छ, होइन।
हो हो हो। परिवारलाई राखेर पनि तपाईँहरू काउन्सिलिङहरू गर्ने काम पनि
हजुर, अब फ्यामिलीलाई त हामीले सहज रूपमा स्वीकार्छौँ। अमृतजी, मैले राति मेरो फोन कहिले पनि साइलेन्टमा हुन्न।
ए ए ए परिवार ए ए
म रातिको 12 बजे पनि कसैले मलाई फोन गर्नुहुन्छ र हजुर मलाई चाहिँ परामर्शको खाँचो पर्यो, लाउनु, मेरो चाहिँ यो यो स्थिति भयो, मेरो छोराको चाहिँ यो यो चाहिँ समस्याहरू छन् भन्नुहुन्छ भने म राति मध्यरात नै उठेर उहाँहरूलाई परामर्श दिन तयार छु र दिएको पनि छु है।
तयार हुनुहुन्छ है। ए ए गरिराख्नु भएको छ।
हाम्रो नेपाल अधिराज्यभरि तपाईँको पूर्व पश्चिमबाट पनि फोन आउँछ हामीलाई है।
ए ए
त्यो पूर्व पश्चिमको फोनलाई हामीले कहिले पनि इग्नोर गर्दैनौँ, किनकि भौगोलिक दृष्टिकोणले जति अलिकति कठिन छ नि त्यो क्षेत्रमा, सायद त्यहाँ पुनर्स्थापना केन्द्रको पहुँच नपुगेको नि हुनसक्छ, जनस्तरमा जनचेतनाका कार्यक्रमको पहुँच नपुगेको पनि हुनसक्छ, होइन।
ए ए हो हो।
तिनलाई चाहिँ हामीले सहयोग गर्नु, साथ दिनु हाम्रो सबभन्दा ठुलो कर्तव्य हो र दायित्व पनि हो।
ए हुन्छ, हामी कार्यक्रमको एकदमै अन्ततिर छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अमृतजी।
आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ नव जिवन नेपाल लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रका प्रशासन प्रमुख किसान लामिछानेसँग। विशेष गरेर लागु औषध उपचार र पुनर्स्थापनाको क्षेत्रमा उहाँहरूले कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा नै लक्षित रह्यो आजको कुराकानी। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।